Thailand. Welcome to Thailand.
ए, तुम्हें लग जाएगी। हाँ।
आयुस सिंह ठकुरी थाईलेन्डमा हनिमुन मनाउँदै साथीहरू विवाह गरेको 2 वर्षपछि थाईलेन्डमा गएर अलिजे जमालीसँग आयुस सिंह ठकुरी रमाउँदै छन्। 17-18 वर्षको उमेरमा प्रगति धेरै गरेको देखेर आमाले सहन नसकेर मुद्दा हालेका आयुस सिंह ठकुरी अहिले अलिजे जमालीसँग थाईलेन्डमा रमाउँदा रमाउँदै गुच्चीको चस्मा समुद्रमा खस्यो। ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै दर्शकबिन।
ए, तुम्हें लग जाएगी। हाँ। I cannot believe my eyes. Oh my God. जान। नहीं। No, no, no. एक बात इतनी अच्छी लगी तो इन्होंने बहुत ज़्यादा ख्याल रखा। दूसरा पता है इन्होंने अनाउंसमेंट में
Welcome to Thailand.
I waited for this.
ओहो, हेर्नुहोस् गाइस, यही हो थाइल्यान्ड। Welcome to Thailand.
फिर ये लोग बोलते
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलप्पा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ 18 वर्षको उमेरमा करोडौँ कमाइसकेपछि आफ्नी आमालाई रिस डाहा जागिसकेपछि छोरामाथि मुद्दा हालिदिएपछि मुद्दा खेपिरहेका आयुस सिंह ठकुरी र अलिजे जमाली अहिले थाईलेन्डमा इन्जोय गर्दै हनिमुन मनाउन गएका छन् भने समुद्र खेल्न जाँदाखेरि गुच्चीको चस्मा दुई लाखको गुच्चीको चस्मा समुद्रमा खसेपछि झ्याप्प झ्यापेको भिडियो तपाईँहरूलाई एउटा क्लिप देखाएँ दर्शकबिन। हो दर्शकबिन, आयुस सिंह ठकुरी टिकटक लाइभबाट एकाएक जनताको मनमा बस्न सफल भएका व्यक्ति हुन् भने उनले एउटा फिल्म पनि खेलिसकेका छन् भने उनले खेलेको फिल्म अहिले बजारमा आइसकेको छैन। अब कहिले डेट लाग्ने हो थाहा छैन, तर उनले खेलेको फिल्म निकै नै राम्रो हुने भन्ने छ भने अहिले चर्चित छन् भने अहिले थाईलेन्डमा गएर रोमान्स गरेर घुमिरहेका अलिजे जमाली र आयुस सिंह ठकुरीलाई तपाईहरू के भन्नुहुन्छ? जे भन्न मन लाग्छ त्यही कमेन्ट गर्नुहोस् दर्शकबिन। आफ्नै देशमा बच्चै उमेरमा करोडौँ कमाउन सफल भएका आयुस सिंह ठकुरी जनताको मन मनमा बस्न सफल छन् भने अहिले पुरा सारा नेपालीहरूले मन पराएको अवस्था पनि छ दर्शकबिन। त्यस कारणले गर्दाखेरि यो भिडियो मैले बनाउन लागिरहेको छु भने आफन्तले डाहा गरेर कम सम्पत्ति कमायो भनेर देख्न सकेका छैनन्। कहिले आमाले मुद्दा हालिदिन्छन् भने कहिले विवादमा तान्दिरहेको पनि हुन्छ दर्शकबिन। खास कुरा आयुस सिंह ठकुरीका बुबा आयुस सिंह ठकुरी 5 दिनको हुँदा लडाइँमा जनयुद्धमा मृत्युवरण गरेका थिए भने मामलकी हजुरआमाले 7 दिनको बच्चा ल्याएर मामलामै हुर्केका आयुस सिंह ठकुरीले मामलामा पनि सुखै सुखले जीवन बिताएर उनको पढाइ पनि राम्रै भएकाले उनले अहिले ब्याचलर क्लियर गरेका छन् भने 2 साल अगाडि टिकटकबाट चिनजान भएको अलिजे जमालीसँग विवाह गरेर चाहिँ रोमान्स गरिरहेका आयुस सिंह ठकुरी र अलिजे जमालीलाई तपाईहरू के भन्नुहुन्छ? तपाईहरू को कोले मन पराउनुहुन्छ अलिजे र आयुस सिंह ठकुरीलाई? कमेन्ट गर्नुहोस् दर्शकबिन। बच्चै उमेरमा धेरै नै प्रगति गरेर जनताहरूलाई धेरै सहयोग गरेका र गरिब दुखीलाई पनि धेरै सहयोग गरेका अनि भुइँचालो पीडितहरूलाई पनि धेरै सहयोग गर्न सफल भएका आयुस सिंह ठकुरी सानै उमेरमा यत्रो जनताका लागि सहयोग गर्छन् भने भोलि ठुलो उमेरमा यिनले राम्रै काम गर्छन् भन्ने पक्कै पनि लाग्छ मलाई चाहिँ। तपाईहरूलाई कस्तो लाग्छ? आयुजे जनता ग्रुपमा पनि धेरै नै सहयोग गरिसकेका छन् भने आयुस सिंह ठकुरी एकदमै राम्रो व्यक्ति हो भन्ने कुरा यसरी बुझिन्छ दर्शकबिन। तपाईहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्, किनकि अलिजे जमाली 23 वर्षकी छिन् भने आयुस सिंह ठकुरी 22 वर्षका हुन्। यिनीहरू दुईजना जोडी 1 वर्ष तलमाथि उमेरका छन् भने एकदमै अहिले खुसीसँग रमाएर चाहिँ बसिरहेका छन् भने अलिजे जमालीले नि भन्छन् नेपाल देश साह्रै नै मन परेकै कारणले मैले नेपालमा विवाह गरेको हो भनेर भन्छन् भने अहिले लगभग लगभग नेपाली भाषा पनि बोल्न सकिसकेकी छिन् र जान्ने भइसकेकी छिन्। नेपाली बुहारी अलिजे जमालीले अब हाम्रो नेपालमा चाहिँ सबैजना मिलेर देश बनाउनु पर्छ है भनेर पनि जेनजी आन्दोलनमा पनि चुस्स देखा परेकी थिइन् भने कसैलाई र कुनै पार्टीलाई विरोध नगर्ने र सबै पार्टी मिलेर देशलाई बनाउनुपर्छ, हाम्रो देश पनि विकास गर्न सकिन्छ भन्दै जेनजी आन्दोलनबाट पनि थोरै आवाज उठाएकी जमालीले आयुष सिंह ठकुरीलाई करोडपति त बनाइन् बनाइन् दर्शकबिन, तर देशलाई पनि बनाउनु पर्छ भन्ने सोच राखेकी अलिजे जमालीलाई तपाईँहरू के भन्नुहुन्छ? विवाह गरेको 2 वर्ष बित्न नपाउँदै 3 करोडको गाडी गिफ्ट दिएर चाहिँ आयुष सिंह ठकुरीलाई अझै खुसी बनाएकी छिन् भने आयुष सिंह ठकुरीका ससुरालीहरू सबै पाकिस्तानी हुन् तर दुबईमा बसोबास गर्छन् भने आयुष सिंह ठकुरीको साली एकजना छिन् भने एकजना साला छन्। 3जना छोराछोरी भएको त्यो परिवार एकदमै हाँसी खुसी दुबईमा बसिरहेको थियो भने विगत 3 वर्ष अगाडिदेखि टिकटकबाट मैले पनि चिन्ने गर्छु। परिवारै एकदम रमाइलो र एकदमै गरिब दुखीलाई सेवा गर्नुपर्छ है भन्ने भावना बोकेको अलिजे जमालीको माइती घर अनि अलिजे जमालीको बुवाले गरिब दुखी र समस्यामा परेकाहरूलाई दुबईमै पनि नेपालीहरूलाई बाटो बाटोमा खानाहरू दिने र अनि सहयोग गर्ने गरेका छन्। दर्शकबिन, तपाईँहरूले देख्नु भएको छ कि छैन? मैले हरेक ठाउँ भिडियोहरूमा देखेको छु अलिजे जमालीको बुवाले नेपालीहरू अलपत्र भएर दुबईमा बसेकालाई सहयोग गरिरहेका छन् र दुबईमा बस्नुहुने नेपालीहरू तपाईँहरू यदि समस्यामा पर्नुभएको छ, बिजोग अवस्थामा हुनुहुन्छ भने दुबईबाटै तपाईँहरूलाई सहयोग गर्नेछन्, किनकि अलिजे जमालीका बुवा मुसलमान हुन्, उनमा पनि एकदमै धर्म कर्म र सबैजना एक हुनुपर्छ, गरिब दुखीलाई सहयोग गर्नुपर्छ है भन्ने भावना बोकेका व्यक्ति हुन् भने उनकी छोरी अलिजे जमाली त समाजसेवा गर्दै अहिले नेपालमा रमाउँदै अहिले थाइल्यान्ड घुम्न गएकी छिन् हनिमुनका लागि 2 वर्ष पछाडि। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। म चाहिँ यो भाइ र बुहारीलाई एकदमै मन पराउँछु भने यो भाइ र बुहारीको टिकटक सुरुवातमा पहिलो दिन कसरी चिन्जान भएको थियो भन्ने पनि मलाई प्रष्ट थाहा छ, किनकि आयुष सिंह ठकुरी साना साना चुत्त परेका साना फुच्चे एकदमै हिरो जस्ता चक्लेटी अनुहार भएका आएका थिए भने अलिजे जमालीले बर कोलाएर आएका थिइन्। अनि त्यस पछाडि कुराकानी भएको थियो हिन्दीमा। हिन्दीमा कुरा हुँदाखेरि पहिले सुरुमा अलिजे जमालीले सोधेकी थिइन् घर किधर है भन्दै, अनि आयुष सिंह ठकुरीले इन्डिया बताएका थिए भने अनि अलिजे जमालीले पनि मेरो पनि इन्डिया नै हो भनेर थोरै झुकाएपछि एकछिन गफ भएको थियो। अनि बिस्तारै बिस्तारै माया प्रेम झ्याम्मिँदा झ्याम्मिँदै अहिले विवाहमा परिणत भएर घुम्न डुल्न गइरहेका छन् भने एकदमै रमाउँदैछन् दर्शकबिन। आयुष र अलिजे जमालीको माया प्रेम झाँगिँदै गएको टिकटक लाइफमा सारा नेपालीले हेर्न थालिसकेपछि नेपालीहरूको मन मनमा बस्न सफल भएका आयुष सिंह ठकुरी र अलिजे जमालीलाई लगभग लगभग नेपालको 1 करोड जनताले मन पराउने गर्दछ। दर्शकबिन, 1 करोड जनता फ्यान बटुल्न सफल भएका अलिजे जमाली र आयुष सिंह ठकुरी एकदमै बुझ्ने अनि समाजसेवा गरेर चाहिँ देशलाई विकास अगाडि बढाउनुपर्छ है भन्ने सोच भएका छन् भने गरिब दुखीलाई अति नै माया गर्ने व्यक्ति हुन्। दर्शकबिन, तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ यो च्यानलमा भने लाइक, कमेन्ट र सेयर गरेर अनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै यो भिडियो यहीँ अन्त्य गरेँ। हवस् त, बाई बाई।